राजुले सहरको घर बेचेर पैसा ल्यायो भने पनि हाम्रो जग्गा जमिन किन्नेले म फिर्ता गर्दिनँ भनिहाल्यो। अब त के गरौँला भन्ने आशा पनि मर्यो।
हाम्रो जिन्दगी त छेडभरमा भत्ताभुङ्ग लथालिङ्ग पारिदियो।
तपाईँ जहिले पनि मसँग झर्केर मात्र बोल्नुहुन्छ। मसँग पनि राम्रो योजनाहरू छन्। कहिले मसँग सल्लाह गर्ने कुरा बुझ्ने होइन।
हेर सबिता, तिम्रो सल्लाह सुन्दा सुन्दा म वाक्क दिक्क भइसकेँ। कहिले राम्रो सल्लाह दिने होइन। हेर, यो घर जसरी पनि बेच्ने नै हो। बरु तिम्रो तरिकाले बेच्छौ भने पनि म तयार छु।
अलि बानी सुधार्नु।
म कहिले बिग्रेर हिँडेको थिएँ र बानी सुधार्नलाई? तपाईँले के भन्न खोज्नु भएको प्रश्न पार्नुहोस्।
तपाईँले कुलप्रसाद दाई भाउजूलाई किन रिस गर्नुहुन्छ? खालि गाउँतिर नचाहिँदो कुरा गर्दै हिँड्नुहुन्छ अरे।
मैले कसैको नचाहिँदो कुरा गरेर हिँडेको छैन।
तपाईँ किन डराउनुहुन्छ बुवा? हामीले कुनै गलत काम गरेका छैन क्यारे। उहाँहरूलाई बस्ने बास खाने घाँस नहुँदा सहयोग मात्र त गरेको हो नि।
हुन त हो छोरी, तल्लो गाउँको श्यामेले पनि एकजना गरिब दुखीलाई यसै गरी ल्याएर पालेका थिए।
कति भाग्यमानी थिए बाआमा।
अब बाआमा पनि बुढाबुढी भइसक्नु भएको छ। अब उहाँको रेखदेख गर्नको लागि हामी यता उता गाउँमा बाआमा साह्रै अप्ठ्यारो भयो। त्यसैले उतै गाउँमा गएर बाआमासँगै बसौँ भनेर यो घर बेच्न खोजेको।
ऊ माथितिर औँला लाएर गएको देखाएको थिएँ।
अनि तपाईँले देख्नु भएको रहेछ त, किन रोक्नु भएन?
मैले त मर्नुभन्दा अगाडि अन्तिम पटक तेरो बाबाआमाको अनुहार देखेँ। अब तैँले त त्यही पनि देख्न पाउँदिनस्।
ठिक्क पारिछ। तिमी आजकल यो गाउँमा अलिक बढी नै भएर हिँडेको थियौ, बल्ल भेटेछौ।
मैले दुनियाँको हातबाट खुट्टा खाँदाखेरि तपाईँ किन रमाउनुहुन्छ दाइ? मैले पनि तपाईँलाई कुनै दिन गुण लगाएको थिएँ, त्यो गुण बिर्सिनु भयो।
ल बुढी, अब हाम्रो जिन्दगी भनेको यही डोरीमा छ। यो बाहेक अरू विकल्प छैन।
बाआमा दिउँसोदेखि हराउनु भएको अहिलेसम्म भेटिनु भएको छैन। हामीले सबै ठाउँ खोजिसक्यौँ, कतै पनि हुनुहुन्न। के गर्ने होला?
त्यहाँ तल बजारतिर हेर, माथि गाउँतिर पनि जाउँ न, सबै यसो खोज त।
नानीहरू कहीँ भेटेनौ?
छैन, कतै पनि भेटिएन काका।
माथि सालघारीको जङ्गलतिर पो गए कि?
जाउँ, जाउँ।
दाइ, यो के गर्नुभएको? यो के गर्नुभएको?
छोड्नुहोस् हामीलाई। छोडिदिनुहोस् के?
ल्याउनुहोस् यहाँ डोरी।
छोडिदेऊ भाइ।
ल्याउनुहोस् भनेको।
छोडिदेऊ, हामी मर्न चाहन्छौँ।
खै ल्याउनुहोस् डोरी यता।
हामीले बाँचेर के गर्नु?
नगर्नु भने हामी मर्छौँ के? हामी बाँच्दैनौँ अब।
डोरी ल्याउनुहोस् भने दाइ। जाऊ, हिँड्नुहोस् घर। आउनुहोस् भाउजू।
यो मैले निकालेको किताब हो कि, यसो फुर्सद भएको बेलामा पढ्नु है।
पदम दाइ, पदम दाइ, अनि यो घरमा पनि कोही हुनुहुन्न कि क्या हो?
ए माथि आउनु बहिनी, माथि, हामी त माथि पो छौँ।
ए म त हजुर घरमा आएको, राजु भाइ पनि आइपो हुनुहुँदो रहेछ। करेसो बारीमा अलिकति फर्सीको मुन्टो फलेको थियो, तपाईँलाई पनि थोरै लगिदिएको। घरमा त तालजो लगाएर रहेछ, सबिता पनि देखिन।
ढोकामा तालचा मारेको छ।
भाइ, भाइ, राजु भाइ,
राजु दाइ, तपाईँ यहाँ? सबिता भाउजूले त घर बेचेर गइसक्नु भयो त।
घर बेचिदिए तिमीलाई कसरी थाहा भयो त भाइ?
ल, अघि यहाँ टन्नै मान्छे थियो त घर किन्न भनेर आएका, कति भिडभाड थियो। तपाईँ कहाँ जानुभएको थियो? ल, बुढीले घर बेचेर पैसा कुम्ल्याएर जाने, बुढालाई पत्तै नहुने, यो त अचम्मै भयो त भाइ। ल है दाइ, तपाईँहरूको घरभित्रको कुरो के कसो हो, सकेसम्म बुढाबुढी मिलेरै बसे राम्रो हुन्थ्यो। केही गाह्रो साह्रो भयो भने चाहिँ सम्झिनु न भाइलाई।
राजु भाइ, तिम्रो श्रीमतीले यो घर त बेचेकै हो रहेछ नि है।
यति ठुलो निर्णय मसँग एक वचन पनि सल्लाह नलिकन लियो। मलाई त विश्वासै लागिरहेको छैन दाइ, मलाई सपना जस्तो लागिरहेको छ। सबिताले यतिसम्म घात गर्छ भनेर मैले सोचेको पनि थिइनँ। अब म के गरौँ? न त सहरको घर नै रह्यो, न त गाउँको जग्गा जमिन घर नै रह्यो। म के गरौँ दाइ अब?
अब जे भयो पनि भइहाल्यो भाइ। अब यो बेचिसकेको घरको अगाडि यो मान्छेलाई रमिता देखाएर बस्नु हुँदैन भाइ। जाउँ, आज मेरोमा बस्नु जाउँ, अब बुझ्नुपर्छ।
छोड्न, छोड छोड, म बाँच्नु मन छैन, मलाई छोडिदे,
खोइ छोड्नुहोस्, छोड्नुहोस् भनेको, छोड्नुहोस्, छोड्नु।
बाँच्दिनँ म।
ठुलो बुवा, तपाईँहरूले किन यस्तो गलत बाटो रोज्नु भएको? यदि तपाईँहरूलाई केही भइदिएको भए हामी सबै अप्ठ्यारोमा पर्दैनथ्यौँ त।
के गर्नु त नानी, दुईजना बुढाबुढीलाई सुख होला भनेर छोराको बिहा गरियो, बुहारी चन्नाली परिछ। छोरा बुहारीको कुरा सुनेर नातिले सम्म सुख पाउँछ भनेर गाउँको सारा जग्गा जमिन घर बेचेर सहर पसियो। बुहारीको नजरमा हामी दुईजना बुढाबुढी अटाउन सकेनौँ। अब न गाउँमा बस्ने बास छ, न खाने गाँस छ, न जग्गा जमिन छ, न छोराछोरी आफ्ना भए। अब हामीले बाँच्नु धिक्कार छ। बुहारीले गरेको विधि व्यवहार र वचन सहन नसकेर हामी आफ्नै जन्मथलीतिर फर्क्यौँ। त्यहाँ पनि भाइले हामीलाई टिक्न दिएन। त्यसपछि अब केही उपाय लागेन भनेर जसलाई हामीले जग्गा बिक्री गरेका थियौँ त्यसलाई गएर छोरो सहरबाट नआएसम्म हामीलाई बस्ने बास देऊ न भनेर हात जोडेर गएको। अब जग्गा फिर्ता हुँदैन भनेर हामीलाई धम्क्याएर पठाए।
तपाईँहरू किन पिर चिन्ता लिनुहुन्छ? तपाईँहरूलाई घर घडेरी नै चाहियो भने त म एउटा घर बनाउने घडेरी दिइहाल्छु नि। तर यस्तो गलत निर्णय चाहिँ कहिल्यै नसोच्नुहोस्।
भन त तिमीले घर बनाउने घडेरी दिन्छु भनेर भन्यौ, हाम्रो मन भुलाउनको लागि भने होला। तर के गर्नु त, हाम्रो मन अर्कै तरिकाले छरपट्टिराखेको छ, डाह भइरहेको। कहाँ जाने, के गर्ने, कसो गर्ने, कसरी बाँच्ने, हाम्रो ठिकै ठेगान भएन।
ठुली आमा, जामिनुहोस् घरतिर, ढिला भइसक्यो। रन्जु, उठ न ठुली आमा, जा।
जाउँ दाइ भाउजू, जाउँ घरतिर जाउँ।
होइन बाबु, नानी, हामीलाई एकछिन यहीँ छोडिदिए।
अटेरी नगर्नुहोस् न, जामिनुहोस्। उठ्नुहोस् न आमा, उठ्नुहोस् न, उठ्नुहोस्।
आउनुहोस् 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 दाइ आउनुहोस्।
सविताले घर बेच्न लागेको त भाइलाई थाहा रहेछ नि त, मलाई एक वचन भन्न आउनु पर्दैन।
अब मलाई पनि कहाँ थाहा भयो त नि, सविता भाउजूले राजु दाईसित सल्लाह गरेरै घर बेचेको होला भनेर मैले कसैलाई केही नभनी हिँडेँ। हो, राजु दाई र सविता भाउजूको सम्बन्धमा यस्तो लफडा छ भन्ने थाहा पाएको भए त मैले रोकिदिइहाल्थेँ।
त्यो सविताले राजुको जिन्दगी त बर्बादै पारिदियो नि। करोडपति मान्छेलाई एकै झट्कामा रोडमा पछारिदियो। बिचरा राजु घर छोड्ने बेलामा गेटभित्र पनि पस्नु पाएन।
सविता भाउजूलाई आखिर के कुरामा कमी थियो र? सहरमा पनि भने जस्तो घर छँदै थियो। राजु दाईले सकि नसकी घरको ऋण घटाउँदै थिए। फेरि के कुरामा लोभ लागेर यसरी घरै बेचेर भागेकी होलिन्?
त्यही त म पनि अचम्म परिरहेको छु। अस्ति सविताले त सासू ससुरालाई सहरमै ल्याउँछु भन्दै थिए, तर त्यो सविताले त आफ्नै बुढालाई थाहा नदिइकन घर बेचेर भागेछ। त्यसको कत्रो आँट।
सबै छोरी मान्छेहरूको सोच विचार एउटै नहुँदो रहेछ। एउटा नारीले चाह्यो भने छोरा मान्छेको जिन्दगी सखाप पार्छ भन्थे, हो रहेछ। ए, आज आफ्नै आँखाले देख्नु पर्यो।
सबै छोरी मान्छे सविता जस्तो हुँदैन, राम्रो स्वभावको पनि धेरैजना छन्। तर मान्छेको अनुहार हेरेर बानी व्यवहार थाहा नहुँदो रहेछ।
त्यही त दिदी, सविता भाउजू हेर्दा त कति सोझो र इमान्दार देखिनुहुन्थ्यो, तर आज राजु दाईलाई सकाएरै छोड्नुभयो। अब राजु दाई कहाँ जानुहुन्छ होला, के गर्नुहुन्छ होला?
बाआमा गाउँलेहरूको अगाडि कसरी अनुहार देखाएर हिँड्नुहुन्छ होला?
खै भाइ, राजुलाई आज पदम दाइले लिएर जानुभएको, अब भोलि के हुन्छ भोलि नै थाहा होला।
राम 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 राम, यो के गरेको तिमीहरूले? मर्न हिँडेको मान्छेको अनुहार त हेर्नु हुँदैन, अलक्षिणी लाग्छ भन्छ, झन् तिमीहरूले त फर्काएर ल्याएछौ। कसरी राख्छौ यो गाउँ समाजमा? राम राम राम।
काकी, तपाईँले मेरो हातको छप्पर बिर्सिनु भयो, फेरि लाउनु पर्यो कि के हो?
तँलाई त मैले के गर्छु मलाई मात्र थाहा छ।
होइन ए काकी, तपाईँलाई उहाँहरूको अलिकति पनि दया माया लाग्दैन? समाजमा बसिसकेपछि सामाजिकरण हुनु पर्दैन? यस्ता मान्छे समाजमा नभएकै राम्रो।
यस्ता अलक्षिणीहरूलाई किन मैले दया माया देखाउनु? मलाई त कस्तो अनुहार हेर्न पनि लाज लाग्यो।
तपाईँ जस्तो मान्छे यो समाजमा नभएकै राम्रो।
सधैँ मर्छु मर्छु भनेर हिँड्ने अनि मर्न चाहिँ कहिले नि नसक्ने।
सुन त भाइ, हामीलाई दैवले मात्र होइन, छर छिमेक समाजले सम्म त्यत्तिकै दबेटेको छ। अनि कसरी बाँच्नु?
दाइ, गाउँ छर छिमेक समाजै गनाउने गरी हल्ला गर्ने आइमाईको कुरा किन सुन्नुहुन्छ तपाईँ? जाउँ हिँड्नुहोस् दाइ।
होइन, यी कुलप्रसादका बुढाबुढी झुन्डेर मरे होलान् भनेको त जिउँदै फर्केर पो आएछन्। आजभोलि मैले सोचेको कुरा किन केही पुरा हुँदैन? यसका सन्तानले मलाई फेरि दुःख दिने भए। मर्न हिँडेको मान्छे त मर्नु नि, किन फर्की फर्की आइरह्यो होला?
दाइ, म त बर्बाद भएँ। अब म कुन मुख लिएर मेरो बाआमाको अगाडि जाउँ?
त्यही त भाइ, तिम्रो श्रीमतीको योजना पनि सोच्नै नसक्ने खालको रहेछ। पहिला तिमीले त्यही घर बेचौँ बेचौँ भनेर कति कर गर्यो, बेच्न मानेन। अहिले हेर, तिमीलाई नै थाहा नदिकन घर बेचेर गएछ।
दाइ, उसको सपना र खुसीको लागि मैले मेरा हरेक सपना र खुसी आफ्नो पाइताला मुनि दबाएर हिँडेको थिएँ। हाम्रो सम्बन्ध जोगाउनको लागि उसले गरेका हरेक गल्तीहरूलाई ढाकछोप गर्दै अगाडि बढेकी थिएँ। तर आज उसले यस्तो कदम चाल्छ भन्ने मैले सपना पनि सोचेको थिइनँ। एउटा परिवारभित्र श्रीमतीले श्रीमानको भावना नबुझ्दाखेरि यस्तो दिन पनि भोग्नु पर्ने रहेछ दाइ। उसले घर मात्र बेचेर गएकी छैन दाइ, मेरा बाआमाको आशा भरोसा सबै मारेर गएकी छिन्। यदि यो कार्य बाहिरी मान्छेले गरेको भए के गर्नुपर्छ भन्ने मैले जानेको थिएँ, तर यहाँ आफ्नै घरभित्रको मान्छे जसले मैले आफूलाई भन्दा बढी विश्वास गरेको थिएँ, उसैले नै म माथि घात गरेर गएको। मलाई घर बेचेकोमा चिन्ता छैन दाइ। छोरो मान्छे हो, दुःख गर्छु कमाउँछु भन्ने आँट छ ममा, तर मेरो त्यो नाबालक छोरोको भविष्य अन्धकार हुने भयो।
त्यही कुराले मलाई चिन्ता लागिरहेको छ। यहाँको घर बेचेर सबै ऋणहरू तिरेर गाउँ गएर बाबाआमाको सपना पुरा गर्छु अनि छोरोलाई पनि गाउँमै लगेर पढाउँछु भनेर मैले यहाँ स्कुल पनि भर्ना गरेको थिइनँ। त्यसलाई कहाँ लगेर गयो भने त्यसले मैले धेरै पटक सम्झाएँ दाइ, धेरै पटक सम्झाउने कोसिस गरेँ, तर मेरो कुरा पटक्कै सुनिन।
बैगुनीलाई गुण पच्दैन भनेको यही रहेछ भाइ। तिमीले आफ्नो श्रीमतीको लागि कति सङ्घर्ष गरेका छौ, कति त्याग गरेका छौ भन्ने कुरा त त्यो मलाई राम्रोसँगले थाहा छ भाइ। तर भाइ तिम्रो श्रीमतीले यो कुरा बुझ्नै सकेन। अब हेर भाइ, तिमीले पनि यो कुरालाई यत्तिकै चुप लागेर बस्नु चाहिँ हुँदैन है।
सविताले म माथि यत्रो ठुलो घात किन र के को लागि गरी भन्ने मैले बुझ्नै सकिरहेको छुइनँ दाइ।
हेर भाइ, सविता एक्लैले यत्रो ठुलो निर्णय गरे जस्तो मलाई चाहिँ लाग्दैन। सविताको पछाडि कसै न कसैको हात छ जस्तो लाग्छ भाइ मलाई।
खोइ दाइ, म त के भनौँ, आफ्नै मान्छेको बुद्धि भ्रष्ट भइसकेपछि अरूलाई दोष दिएर के फाइदा? मेरो भाग्य नै त्यस्तै रहेछ दाइ। मैले जति राम्रो गर्न खोजे पनि आखिर नराम्रै हुने रहेछु म। भयो दाइ, बस जे हुनु भइसक्यो, म अब यहाँ बस्दिनँ। यो स्वार्थी सहरमा म बस्न सक्दिनँ, म गाउँ नै जान्छु।
ठिक छ भाइ, तिमी गाउँमै जाऊ। जे भए पनि आफूलाई जन्म दिने बाआमा त गाउँमै हुनुहुन्छ नि। अब अहिले अबेर भइसक्यो, सबेरै जानु, आज चाहिँ मेरोमै बस्नु।
मलाई त घर र त्यसको भन्दा पनि छोराको चिन्ता लागिरहेको छ दाइ।
अब जे नहुनु थियो त्यो भइसक्यो भाइ। अब अहिले नै घर जानु भन्यो भने अब गाडी पनि पाउँदैन। अब बरु म पनि केही खानेकुराहरू लिएर आउँला, तिमी यहाँ बस्दै गर। अब यो धेरै चिन्ता लिएर हुँदैन भाइ है, तर बस्दै चाहिँ गर है, कतै नजाऊ नि है।
तपाईँको बाआमाको अगाडि मेरो माइतीको कुनै इज्जत छैन।
हे भगवान्, कस्तो कुरा गरेकी के तिमीले? आमाले जानी जानी त्यो फोटो फुटाउनु भएको होला त। अब बुढाबुढी भइसक्यो मान्छे, हात कामे होला, झऱ्यो होला अनि फुट्यो। फेरि तिम्रो बाआमाको फोटोको फ्रेम पो फुट्यो।
तेरो श्रीमतीले आमालाई गर्ने व्यवहार त्यही हो त? सम्झाउन सक्दैन तेरो श्रीमतीलाई कि हामी भत्तो पाल्न आएको, भत्तो बस्न आएको हामी? तैँ जा, तेरो श्रीमतीलाई खुवा, तेरै छोरालाई खुवा जा।
भनेपछि पनि
मैले भनेको मान्नुहुन्छ?
मान्छु, भन।
बाआमालाई वृद्धाश्रम लगेर छोडिदिनु।
वृद्धाश्रम?
कि बाआमालाई वृद्धाश्रम पुर्याउनु कि मलाई डिभोर्स दिनु।
कहाँ जानु भएको तपाईँहरू भने?
घरमा बस्दा बस्दा वाक्क लाएर मन भुलाउन घुम्न जान लागे।
घुम्न जान लाग्नु भएको?
तँलाई यदि हाम्रो माया लाग्छ भने हामीलाई वृद्धाश्रमसम्म पुर्याइदिए।
नै यो कुनै पनि हालतमा हुन सक्दैन। आमा, बाबा,
किन नहुनु? बाआमाले सोचेर निर्णय लिनु भएको त होला नि। उहाँहरू जहाँ खुसी हुनुहुन्छ त्यहीँ जान दिनु। जानु, पुर्याएर आउनु।
तेरो श्रीमतीमा कहिले चेतना आउँदैन।
र बुहारीको हामीमाथि कहिले दया पलाउँदैन। यदि दया माया हामीमाथि भएको भए आज हामीले यस्तो दुःख पाउनु पर्दैन थियो।
बुहारीले तँसँग छुट्टिएर बस्ने निर्णय नै गरेकी हो त?
अह होइन आमा, सबिता मसँग छुट्टिन खोजेकी छैन। उसले उसको भाउजूको कुरा सुनेकी रहेछ।
हो सर, होइन अब अदालत जान्छु। तपाईँ पनि हस्ताक्षर गर्न तयार हुनु। मलाई डिभोर्स चाहियो।
सबिता, बा र आमाको अगाडि किन यस्तो कुरा गर्ने?
बैङ्कले घर लिलाम गरेको छ। घर जाउँ, सासू ससुराले अस्वीकार गर्छन्। माइती जाउँ भने पनि भाउजूले हाम्रो डिभोर्स गराएर सम्पत्ति खाने योजना बनाएका रहेछन्। यी सबै कुराले गर्दा म मर्न बाध्य भएकी हुँ।
अब हिम्मत हारेर होइन, त्यो कविताको अगाडि गरेर देखाउनुपर्छ। सबिताले पहिला जे जस्तो गल्ती गरे पनि अहिले आएर उसले नाता के हो, सम्बन्ध के हो, परिवार के हो भन्ने बुझेकी छिन्।
अझै पनि हामीलाई विश्वास छैन। सत्य कुरो बोल।
म तपाईँहरूसँग मिलेर बस्न चाहन्छु।
हाम्रो चिन्ता नगर्नु, बरु तपाईँहरू आफ्नो ख्याल राख्नुहोला। जति सक्दो चाँडो उताको व्यवहार मिलाएर म छोरालाई पनि चाँडै लिएर आउँछु। बा आमा सबै गाउँलेहरूले हामीमाथि भरोसा राख्नु भएको छ। हामीले उहाँहरूको आशा र भरोसालाई मार्नुहुन्न नि, बुझ्यौ तिमीले?
मैले भनिसकेँ त सबै कुरा बुझेको छु भनेर। कति चिन्ता लिनु भएको। पहिला उताको व्यवहार मिलाएर आउँ न। चुप लाएर हिँड्नुहोस्। तर यो घर बेच्ने कुरामा चाहिँ मेरो निर्णय हुनुपर्छ। यो घर तपाईँको मात्र होइन, मेरो पनि हो। यो घरमा मेरो माइतीको पनि पैसा परेको छ। त्यसैले घर बेच्ने कुरामा हतार नगर्नु। जुन दिन मलाई मन लाग्छ त्यही दिन बेच्छु।
होइन, आखिर तिमीले भन्न र गर्न खोजेको कुरा के हो ल भन त? के हो कुरा? मैले तिम्रो कुरा बुझिनँ नि।
प्रष्टै छ त, म यो घर बेच्दिनँ।
होइन, कस्तो कुरा गरेको तिमीले? गाउँबाट यो घर बेच्ने भनेर आएको होइन हामी। गाउँमा बाआमालाई वचन दिएको कुरा बिर्स्यौ तिमीले?
घर बेच्दिनँ भन्दा भन्दै किन्छु भनेर यो गेटबाट को छिर्दो रहेछ म पनि हेरौँला।
सबिता, किन जिद्दी गरेको तिमीले? यो घर बेच्छु भनिसकेपछि म बेचेरै छोड्छु। तिमी जस्तो बोली फेर्ने मान्छे होइन म। जे बोल्छु त्यो गरेरै छोड्छु।
जिद्दी मैले होइन तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले जति नै कोसिस गरे पनि यो घर बेच्न सक्नुहुन्न।
तिम्रो यो गलत योजनाले अब सबै सकिने भयो।
मैले घर गरेर खान नसकेको होइन, तपाईँहरूले मलाई गरेर खान नदिनु भएको। तपाईँ आफू पनि एउटा गतिलो निर्णय लिन नसक्ने अनि मैले लिएको निर्णयमा बाधा पुर्याउने काम मात्र गर्ने किन?
आफ्नो श्रीमान घरमा हुँदा हुँदै दुनियाँसँग मस्केर कुरा गर्नु यो राम्रो होइन सबिता। त मलाई सत्य कुरा बताऊ, होइन भने के गर्नुपर्छ त्यो मैले राम्रोसँग जानेको छु।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? गर्नुहोस्। मोबाइल फुटाउनुहुन्छ? लिनु फुटाउनु, लिनु फुटाउनु कि मलाई मार्नुहुन्छ? मार्नुहोस् मलाई। श्रीमान हो भनेर मात्र हुँदैन, एउटी श्रीमतीको इच्छा, चाहना, सपना के हुन्छ त्यो पनि पुरा गर्न सक्नुपर्छ। तपाईँले त बाबाआमा भए पुगिहाल्छ नि। छोरा मान्छे भएर जब 2-4 लाख ऋण भयो भन्दैमा भएको सबै सम्पत्ति नै बेचेर गाउँमा गएर कुटो कोदालो गर्छ भन्ने सोच राख्ने तपाईँ जस्तो हुतियार श्रीमानसँग मैले के आशा राख्ने?
घर मेरो नाममा छ, उहाँले बेच्छु भनेर हुन्छ र? मेरो नाममा भएको घर मेरो इच्छाले बेच्छु। तपाईँहरू खुर्कै यहाँबाट जानुहोस्, नत्र मेरो घर कब्जा गर्न आए भनेर पुलिस केस गर्छु।